Hope is found. He is my light, my strength, my soul. This cornerstone, this solid ground, firm through the purest of your soul. What heights of love, what depths of peace, when fears are still, when shall see, my comforter, my all in all, here in the love of Christ I stand. In Christ alone, who took on flesh, fullness of God in helpless pain. His gift of love and righteousness is caught by the ones who come to save. Will on the cross, yes, Jesus died. The wrath of God was satisfied for every sin on him was laid. Here in the death of Christ I live. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सज्जनहरू, हामी तपाईँलाई ख्रिस्टी अभिवादन साथै नमस्कार गर्दछौँ। प्रिय मित्रहरू, आज हामी तपाईँहरूकहाँ एउटा अनौठो सुसमाचार अथवा जीवनको सुसमाचार, मृत्यु पारीको सुसमाचार लिएर आएका छौँ। हो, आज मन टुटेकाहरूलाई मन जोडिने सुसमाचार, आशा र विश्वास टुटेकाहरूलाई आशा र विश्वासको सुसमाचार, अन्धाहरूको लागि आज आँखाको सुसमाचार, लङ्गडाहरूको लागि टेकाउने लट्ठीको सुसमाचार। हो प्रिय मित्रहरू, आज हामी लिएर तपाईँ कहाँ आएका छौँ। प्रिय मित्रहरू, हो, आज यो ठाउँमा जादुगरहरू आउँछन् र आफ्नो जादु देखाएर जान्छन्, अनि जडीबुटीको प्रचार गरेर आउँछन् र आफ्नो जडीबुटीको प्रचार गरेर जान्छन्। त्यसरी नै प्रत्येक मानिसहरू आउँछन् र हामीहरूको समयलाई लिएर जान्छन्। हामी पनि केही छिनको लागि उनीहरू जस्तै भइदिन्छौँ। तर आज यदि कोही जीवनको प्रचार लिएर आउँछ, यदि अनन्त जीवनको प्रचार लिएर आउँछ भनेपछि हामी आज उसँग आज अनेकौँ औँला खडा गर्न र हामी अनेकौँ आरोप लगाउन पछि हट्दैनौँ। प्रिय मित्रहरू, हो, आज हामी तपाईँहरूकहाँ यही सुसमाचार लिएर आएका छौँ। प्रिय मित्रहरू, आज त्यसैले तपाईँहरू पनि आज जुन खुसी हामीले पाएका छौँ त्यही खुसी तपाईँहरू कहाँ हामी लिएर आएका छौँ। यो संसार भनेको दुई दिनको मात्रै हो। यो संसारमा हामी बाँच्छौँ, केही दिनको लागि हामी आउँछौँ र हामी केही दिनको लागि फेरि फर्केर जान्छौँ। प्रिय मित्रहरू, यहाँ केवल हामी केही दिनका पाहुना हौँ। त्यसै कारण आज भन्दा पहिले नै जो मानिसको आज दुर्दशा देखेर परमेश्वरले जुन उद्देश्यले मानिसलाई यहाँ पठाउनु भएको थियो, जुन उद्देश्य पुरा गर्न मानिस एउटा परमेश्वरको प्रतिनिधित्व गर्नको लागि यो संसारमा आएको थियो, तर दुर्भाग्यवश मानिस आज शैतानको ठगीमा परेर उसभित्र भएको आज अमूल्य सम्पत्ति जो थियो, आज हो, आज हिरा रत्न मणि आज ऊ भित्र भएको सबै कुराहरूलाई उसले माटोमा साट्न थाल्यो। आज आफैलाई उसले मानिसहरूका दास बनाउन लाग्यो। उसले बाहिरको कुराहरू देखेर उसले आज मानिसहरूको दास भएको देखेर परमेश्वरको योजना भयो। मानिसलाई मैले जुन उद्देश्यले पठाएको थिएँ आज ऊ एउटा ठगीमा पर्यो, ऊ लोभी हो भनेर परमेश्वर आज मानिसकै स्वरूपमा आजभन्दा 2024 वर्ष पहिला येशू ख्रीष्ट यो संसारमा आउनुभयो। यो संसारमा आउनुभयो र आज हाम्रा पापका लागि हाम्रो जुन दुर्दशा थियो त्यो दुर्दशाको लागि मिटाउनका लागि उहाँ हाम्रो लागि आज कलवरी क्रुसमा चढ्नुभयो र मर्नुभयो। प्रिय मित्रहरू, हाम्रा पापका लागि उहाँ मर्नुभयो, हाम्रो अज्ञानताका लागि उहाँ मर्नुभयो। तपाईँहरूले भन्नुहुनेछ आज मैले पाप गरेँ, मैले अज्ञानता गरेँ, तर आज उहाँ कसरी मर्नुभयो, कसरी उहाँ क्रुसमा चढ्नुभयो त भन्ने प्रश्न तपाईँहरूको उठ्न सक्छ। हो, मैले पनि यस्तै प्रश्नहरूमा आफ्नो जीवन बिताएको थिएँ। प्रिय मित्रहरू, उहाँ किन मर्नुभयो त? हो, आज मानिसले जब कुनै कुरा पनि सुरु गर्दछ यो संसारमा, त्यो सुरुवातमा उसले चाहिँ विश्वासद्वारा उसले सुरु गर्दछ।
जहाँ एउटा व्यापारीले व्यापार सुरु गर्दछ भने उसले सुरुमा जब विश्वास गर्दछ तब उसले त्यो व्यापारलाई सुरु गर्दछ। एउटा केटीले जब बिहा सुरु कसैसँग बिहा गर्दछ तब उसले विश्वासद्वारा आज उसँग एउटा विवाह गर्दछ। हो, आज प्रत्येक कुराको एउटा आमा बुवाले जब छोराछोरीलाई आज स्कुलमा पढाउँछन् तब उनीहरूको विश्वास ऊ छोराछोरीमाथि हुन्छ र आफूले जीवनभरि दुःख गरेका आज जति पनि कमाइ छ पैसा ऊमाथि खर्च गर्छन्, कारण भोलिको ऊ मेरो आशा हुन्छ भनेर। विश्वासद्वारा नै सबै कुरा सुरुवात हुन्छ। र अन्तिममा प्रिय मित्रहरू, त्यो विश्वासको अन्त भनेको नमिठो र धोका हुन्छ। आज यो संसारमा कोही पनि छैन। तपाईँहरू यो कुरालाई प्रमाणित गर्न चाहनुहुन्छ भनेपछि वृद्ध भएका आज मानिसहरू जो बुढापाकाहरू छन् उनीहरूकहाँ सोध्नुहोस्, उनीहरूलाई भन्नुहोस् कि के तपाईँले आफूले गरेको विश्वासको प्रतिफल पाउनुभएको छ? जुन विश्वास तपाईँले गर्नुभएको थियो के तपाईँले त्यो कुरा पाउनुभएको छ भनेर उनीहरूलाई सोध्नुहोस्। के तपाईँ सफल हुनुभएको छ? जुन कुरा तपाईँले सोच्नु भएको थियो, जसका लागि तपाईँले जीवन बिताउनु भएको थियो, के आशा तपाईँले पाउनुभएको छ भनेर हामीले कुनै पनि वृद्ध मानिसलाई सोध्यौँ भनेपछि, जति जति बुढो भएको मान्छेलाई सोध्यौँ भनेपछि उनीहरूले भन्नेछन्, नानी मैले सोचेका सबै कुराहरू धोका रहेछन्, यो संसार त सपनामय संसार रहेछ, आज जति पनि मैले बलिदान गरेँ, आज आकाशका तारा टिप्न गएको थिएँ, तर आज सबैले मलाई धोका दिए भनेर प्रत्येकले भन्नेछन्। यसको मतलब यही हो प्रियजनहरू कि हाम्रो विश्वासको हामी जति पनि काम गर्दैछौँ त्यो सपनामा गर्दैछौँ, अनि एक दिन प्रत्येकको हाम्रो मृत्यु हुनेछ। मृत्यु भनेको हामीले शरीरमा मात्रै मृत्यु देखेका हुन्छौँ, तर शरीरमा मृत्यु हुनुभन्दा हाम्रा प्रत्येक कुराको पहिला मृत्यु हुन्छ। हाम्रो प्रेमको मृत्यु हुन्छ, हाम्रो आशाको मृत्यु हुन्छ, हाम्रो विश्वासको मृत्यु हुन्छ। हाम्रा शरीरमा भएका प्रत्येक कुराको मृत्यु भइसकेपछि अन्तिममा मात्रै हाम्रो मृत्यु हुने हो। हो, त्यही कुरालाई परमेश्वरले आज मानिसलाई त्यसरी अन्तिममा गएर यो संसारमा मेरो कोही पनि रहन्छ भन्ने कुरा थाहा पाउँछ र ऊ त्यसपछि उसको लागि अप्सन चाहिँ रहँदैन, उसलाई के त नर्क जानुपर्छ, उसले के त स्वर्ग जानुपर्छ। त्यसैले आज मानिसको त्यो दशा देखेर परमेश्वर आफै यो संसारमा आउनुभयो र उहाँले हाम्रा पापका लागि उहाँ कलवरी क्रुसमा झुन्डिनुभयो र आज उहाँले प्रत्येक मानिसलाई बोलाइराख्नु भएको छ, भन्नुभएको छ, यदि तैँले ममाथि मेरो मृत्युमाथि विश्वास गर्छस् भने तैँले जीवन पाउनेछस्। जुन कुरा तैँले अन्तिममा गएर चाख्ने होस्, अन्तिममा तैँले थाहा पाउने नै छस् कि तेरो कोही पनि छैन, किनकि त चाहिँ एउटा परमेश्वरको मेरो प्रतिनिधित्व गर्नको लागि आएको। यो संसारमा कुनै कुराले तँलाई सन्तुष्ट दिन सक्दैन, तेरो हृदयमा कहिल्यै पनि कुनै कुराले बास बसेर सन्तुष्ट दिन सक्दैन। केवल जबसम्म तँलाई बनाउने परमेश्वरलाई तैँले राख्दैनस् तबसम्म तैँले सन्तुष्ट पाउँदैनस् भन्ने कुरालाई प्रमाणित गर्नको लागि आज त्यसैले उहाँ चाहिँ पहिले मानिसको त्यो मृत्यु हुनुभन्दा पहिला, त्यो अन्तिम मृत्यु हुनुभन्दा पहिला उहाँ चाहिँ आज कलवरी क्रुसमा झुन्डिएर प्रत्येकलाई भन्नुभएको छ, यदि प्रभु येशूको मृत्युलाई कसैले स्वीकार गर्दछ र उहाँ हाम्रो पापको लागि मर्नुभयो र फेरि उहाँ हाम्रो जीवनको लागि 3 दिनपछि बौरी उठेर आज यो संसारमा आफ्ना चेलाहरूसँग 40 दिन देखा परेर उहाँ जानुभएको छ। प्रियजनहरू, आज त्यसैले आज जसरी हामी अरू कुरालाई विश्वास गर्दछौँ, आज विश्वास गरेर आफ्नो जीवन सुम्पिँदछौँ र हामीले आफ्ना जीवनमा गरेका प्रत्येक कुराहरूलाई हामीले सुम्पिँदछौँ। हाम्रा रगतका थोपा थोपा हामीले बलिदान दिन्छौँ, हाम्रा आफन्तहरूको लागि हामी बलिदान दिन्छौँ। प्रियजनहरू, कतिले चाखिसक्नु भएको छ, कसैले चाख्नु भएको छैन। आज यो संसारमा कोही व्यक्ति छैन जसले देखेका सपनाहरू पुरा भएका छन् भन्न सक्छ। यदि कसैले भन्दैछ भनेपछि तपाईँलाई ढाँट्दैछ। एउटा स्कुल पढ्ने विद्यार्थीले उसले सपना देख्दछ र ऊ रात दिन खटिन्छ र एउटा सफलतामा पुग्नको लागि ऊ त्यो आज आफ्नो जीवनका प्रत्येक समय उसले सक्छ। र कतिजनाहरू त्यो उनीहरूको गन्तव्यमा पुग्छन्, कतिजनाहरू नपुगेर नै उनी गन्तव्यबाट टाढा जान्छन्। इभन कसैले गन्तव्यमा पुगे तापनि तपाईँहरूलाई लाग्छ डाक्टर हुनेले आज डाक्टर उसको हुने एउटा गन्तव्य छ, तर यदि उसले डाक्टर भइसकेपछि उसको गन्तव्यमा पुगिसके पनि उसले चाहिँ त्यहाँ गएर आनन्द पाउँदैन। प्रिय, हामीलाई लाग्छ त्यो त डाक्टर भएको होला, तर उसले डाक्टर भइसकेपछि डाक्टरलाई सोध्नुहोस्, तपाईँले भन्नुहुनेछ, उसले तपाईँलाई भन्नुहुनेछ होइन यो त बेकार व्यर्थ रहेछ, तपाईँहरू अरू अरू हुनुहोस् त डाक्टर नहुनुहोस् भन्छ। किनकि उसले देखेका सपनाहरू जो थिए सबै के हुन्छन्, उसले विपरीत हुन्छन्। उसले भनेको सोचेको हुन्छ डाक्टर भएपछि म यस्तो गर्नेछु उस्तो गर्नेछु, तर जब ऊ डाक्टर हुन्छ तब डाक्टर भइसकेपछि उसले सुयमा आज घडीको सुयमा नाच्नुपर्ने हुन्छ। यति बजे यहाँ जानु छ भनेपछि उति बजे उहाँ जानु छ। यदि ऊ समयमा पुगेन भनेपछि उसले कति गाली खानु छ र कति उसले चाहिँ आज कतिका आज चोट खानुपर्नेछ। त्यसै कारण प्रियजनहरू, आज कोही व्यक्ति छैन यहाँ गन्तव्य पुगेर खुसी हुने र गन्तव्यमा पुग्ने कोही पनि व्यक्ति छैन। आज कसैले पनि यो संसारमा आनन्द र शान्ति पाएको छैन। कारण किन भनेपछि हामी परमेश्वरको प्रतिनिधित्व गर्न आएका हौँ यो संसारमा। हाम्रो गन्तव्य भनेको नै त्यही नै हो। त्यसैले आज प्रियजनहरू, म पनि आज त्यसरी नै यो संसारमा रमाइराखेको बेला मैले यो सुसमाचार सुनिसकेपछि आज म पनि there is no God भन्दै हिँडेको थिएँ। त्यसरी specially for young generation, those who are educated person, I want to call them. Yeah, those who say there is no God, there is no creator of our universe and earth. प्रिय मित्रहरू, त्यहाँ गड हुनुहुन्छ, गड भएकै कारण आज यस्तो भएको छ। आज हामीसँग धेरै प्रमाणहरू छन् कि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीसँग आज हामी जता हेरे पनि हामी देख्न सक्छौँ। आज प्रत्येक बुढापाकाहरूलाई हामीले टाढा जानु पर्दैन हो। हामीले भन्छौँ आज मरेर को आएको छ र? प्रियजनहरू, हामी साइन्सलाई विश्वास गर्दछौँ। मरेर को आएको छ हामीलाई भनिराखेको छ नि। आज यो पृथ्वी गोलो छ अनि सूर्य यति टाढा छ, यो पृथ्वी हिँड्दैछ भनेर कसले भनेका हुन् त? के यो साइन्सले भनेको, के वैज्ञानिकले भनेको र? होइन नि। यो भनेको त आँखा बन्द गर्नेहरू, जसले ऋषिमुनिहरूले यी कुराहरू भनेको थियो, पृथ्वी गोलो छ अनि सूर्य यति टाढा छ भनेर उनीहरूले लेखेका थिए। उनीहरूले कुनै माइक्रोस्कोप आज टेलिस्कोपले देखेका होइनन् प्रियहरू, उनीहरूले उनीहरूका भित्री आँखाले देखेका हुन्। आज जसले आज पृथ्वी गोलो छ भनेका थिए, उनीहरूले यो पनि लेखेका थिए कि नर्क र स्वर्ग छ भन्ने कुरा पनि उनीहरूले त्यहाँ लेखेका थिए। हो, आज साइन्सले ती कुराहरू प्रमाणित गरेकै कारण हामी भन्दछौँ कि आज यी कुरा सत्य हुन् भन्छौँ। तर उनीहरूले भनेका थिए नर्क र स्वर्ग चाहिँ भनेका थिए र उनीहरूले आफ्ना जीवन आज जङ्गलमा उनीहरूले बिताइदिएका थिए। प्रिय मित्रहरू, आज त्यसैले हो त्यो अन्तिम दिनमा हामीले आज यो संसारमा कोही छैन, अब मेरो कोही छैन, मलाई बाँच्ने आशा छैन भनेर भन्नुभन्दा पहिला तपाईँ र मेरा लागि आज एउटा अप्सन छ। त्यो अप्सन भनेको येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट त्यो मानिसका पुत्र भएर आउनुभएको छ र उहाँ तपाईँ र मेरा लागि मर्नुभएको, जुन हामी तडपेर मर्नुपर्ने थियो, आज यो शरीरमा मर्नुपर्ने थियो, बिहा आज हामी आशा विहीन भएर मर्नुपर्ने थियो। त्यसै कारण उहाँ चाहिँ पहिले हाम्रा पापका लागि मर्नुभयो र उहाँले आज जसले उहाँको मृत्युलाई विश्वास गर्दछ र उहाँको बौरी उठाइलाई विश्वास गर्दछ, उसलाई उहाँ जीवन दिनको लागि आज तयार हुनुहुन्छ। प्रिय मित्रहरू, आउनुहोस् र मात्र हामीले केही पनि गर्ने होइन, हामीले केवल विश्वास गर्ने हो। हामी यो संसारको सबैभन्दा पहिलो कुरो त हामीले बुझ्नुपर्ने कुरा, हामी यो संसारका आज राजा हौँ। हामी यो संसारमा हामीले न्याय गर्नु, हामीले चाहिँ शासन गर्नको लागि हामीलाई बोलाएको हो। हामीलाई दिमाग दिएको छ, जुन दिमागद्वारा, जुन गोलीद्वारा हामीले यो संसारलाई आज रुल गर्नुपर्ने थियो, आज शासन गर्नुपर्ने थियो। आज तर हामी शैतानको ठगीमा परेको कारण, यो संसारको लोभलालचमा परेको कारण हामी आफ्नो दिमागमा नभएर हामी शरीरमा बाँचिरहेका छौँ। हो, तपाईँहरूलाई लाग्छ कि आज मानिसहरू अमेरिका जानु, आज अस्ट्रेलिया जानु, आज जापान जानु सफलता हो जस्तो लाग्छ। तर यी सबै भन्ने कुरो हामी चाहिँ दिमागबाट हारिसकेपछि, हाम्रा दिमागलाई चलाउन नसकेपछि मात्रै हामी शरीरमा शरीर बेचेर त्यसद्वारा हाम्रा इच्छाहरू पुरा गर्नको लागि हामी अर्कोको देशमा जाने हो। प्रिय मित्रहरू, त्यहाँ गएर हामीले शरीरलाई बेच्ने हो। जुन मान्छे अमेरिका जान्छ उसले महँगोमा शरीरलाई बेच्छ, त्योभन्दा अस्ट्रेलिया जानेले कममा बेच्छ, अनि खाडी मुलुकमा जानेहरूले अझै कममा बेच्छन् र इन्डिया जानेले कममा बेच्छन्। तर जसले पनि आज जो जान्छन् उनीहरूको एउटै उद्देश्य हो कि आफ्नो शरीर बेचेर आज आफ्ना आवश्यकता पुरा गर्नु। तर प्रिय मित्रहरू, आज त्योभन्दा पहिला एउटै मात्र मान्छेको लागि अप्सन छ, यो संसारमा खुसी पाउनु, यो संसारमा जीवन रहर लाग्दो बनाउनको लागि एउटै मात्र बाटो छ। त्यसैले उहाँले भन्नुभएको छ, आओ बाटो सत्य जीवन र म नै हुँ, मभन्दा अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन, परमेश्वर कहाँ पुग्न सक्दैन। हामीले भन्ने गर्दछौँ जहाँबाट गए पनि बाटो एउटै हो, जाने बाटो एउटै होइन मित्रहरू, जाने बाटो एउटै हुँदैन। जताबाट गए पनि त्यो मान्छे घरभित्र पुग्दैन। कारण आज घरभित्र जानको लागि एउटै ढोका बनेको हुन्छ, ढोकाभन्दा बाहिर जाने अरू ठाउँबाट जाने सबैलाई चोर भनिन्छ। त्यसैले त्यो ढोकामा पस्नको लागि जसरी येशू ख्रीष्टले भन्नुभएको छ कि ढोका म नै हुँ, जो मभित्र पस्दछ उसले अनन्त जीवन पाउँछ भन्नुभएको छ। आज त्यही जीवन आज जो हामीले पाएका थियौँ त्यसैको लागि हामी चारैतिर आएका छौँ। मित्रजनहरू, आज हुन त आज कतिले भन्ने गर्छन् यी क्रिस्चियनहरू पैसाको लोभ लालच देखाएर अनि अनेकौँ कुराहरू देखाएर क्रिस्चियन बनाउँदछन्। यी सबै कुरा झुटा हुन्। यदि कसैको मनमा लाग्छ कि क्रिस्चियनहरूले पैसा तिरेर पैसा दिएर आज क्रिस्चियन बनाउँछ भन्ने लाग्छ भनेपछि तपाईँहरूसँग म एउटा प्रश्न गर्न चाहन्छु, यदि कसैले पैसा दिएर डाक्टर वा इन्जिनियर वा वकिल बनाउन सक्छ र?
यदि कथनकाल पैसा तिरेर डाक्टर, इन्जिनियर, वकिल बनाउँछ भने पनि ऊ जब फिल्डमा जानेछ तब उसको कालो करतुत र झुट उत्रिनेछ। के पैसा तिरेर बनाएको डाक्टरले इलाज गर्न सक्छ र? के पैसा तिरेर बनाएको वकिलले आज न्याय गर्न सक्छ र? सक्दैन। त्यसरी नै यदि कसैले पैसा तिरेर आज क्रिस्चियन बनाउँछ भने त्यो पैसा लिएर क्रिस्चियन हुने क्रिस्चियन र पैसा दिने क्रिस्चियन त्यो दुवै शैतानका राजदूत हुन्। तिनीहरू शैतानले पठाएका हुन्। तिनीहरू अन्तमा तिनीहरू पनि नष्टमा पुग्ने नै छन्। प्रिय मित्रहरू, यहाँ कोही हुन सक्दैन। कसैले आज क्रिस्चियन भनेको एउटा आज मूर्ख मान्छेलाई परमेश्वरले बोलाएर परमेश्वरले आज यो संसारमा संसारको बुद्धिलाई खारिज गर्नको लागि आज बनाएको एउटा परमेश्वरको चुनिएको जन हो। आज कसैले कसैलाई आज धर्म, कसैको धर्म कसैले परिवर्तन गर्न सक्दैन। यहाँ धर्म कसैले आज प्रियजनहरू, यो संसारमा धर्म छँदै छैन, किनकि मानिस हो र एउटा परमेश्वर हुनुहुन्छ र जसले उसलाई बनाउने परमेश्वरलाई चिन्दछ, जसले सारा युनिभर्स बनाउने परमेश्वरलाई चिन्दछ, ऊ व्यक्ति नै यो संसारमा सफल हो। प्रिय मित्रहरू, आज त्यही जीवन पाएको कारणले आज तपाईँहरूका पनि त्यही जीवनको लागि, त्यही जीवनको आज निम्तो दिनको लागि, त्यही जीवनमा इन्भाइट गर्नको लागि हामी आएका छौँ। यसको मतलब हामीले कसैलाई क्रिस्चियन बनाउनको लागि होइन, किनकि हराएका भेडाहरू, जो परमेश्वरका हराएका भेडाहरूलाई आज खोज्नको लागि हामी चारैतिर हिँडिराखेका छौँ परमेश्वरको आत्माद्वारा। यसको मतलब हामी कसैलाई लोभ लालच देखाएर, हामी कुनै कुराहरू आज देखाएर, आज कुनै कसैको धर्म बदल्नको लागि हामी हिँडिराखेका छैनौँ। केवल परमेश्वर एउटा हुनुहुन्छ। परमेश्वरले सारा सृष्टि बनाउनु भएको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज उहाँले उहाँका आज नदेखिने कुराहरू र देखिने कुराहरू जो आज परमेश्वरत्वलाई आज प्रमाणित गर्नको लागि हामीले चारैतिर देखिरहेका छौँ। बिहानदेखि साँझसम्म हामीले देखिराखेका छौँ। दिनको आफ्नै समय छ, रातको आफ्नै समय छ। प्रिय मित्रहरू, यी सबै कुराहरू कसरी चलिराखेका छन्? यदि तपाईँले युनिभर्सकै विषयमा सुन्नुभयो भनेपछि आज युनिभर्स एक मिनट बराबर आज 20 माइलको दरमा कुदिरहेछ भनेपछि एक घन्टा बराबर जो 72,000 माइलको दूरीमा हामी हिँड्ने यो पृथ्वी चारैतिर आज पृथ्वी कुदिराखेको छ। आज कसरी भन्न सक्छौँ कि आज यो एक घन्टा बराबर 72,000 माइलको दूरीमा कुद्ने आज यो पृथ्वी बिना कन्ट्रोलर, बिना ड्राइभर चलिराखेको छ भनेर हामीले कसरी सोच्न सक्छौँ? एउटा म अटो ड्राइभर हो प्रिय मित्रहरू, आज म यही ठाउँमा अटो चलाएर बस्दछु। आज एउटा मेरो अटो जब 40-50को दूरीमा हिँड्दछ भनेपछि त्यहाँ मैले अलिकति मात्रै मेरो कन्ट्रोलर आज हटे त्यहाँ छैन भनेपछि त्यो अटो दिनमै आज ध्वस्त हुन सक्छ। भनेपछि आज 72,000 माइलको दूरीमा आज एक घन्टा बराबर 72,000 माइल कुद्ने यो पृथ्वी जहाँ चाहिँ परमेश्वर बिना कुदिराखेको छ, त्यसको कुनै कन्ट्रोलर छैन भनेर हामी कसरी भन्न सक्छौँ? यी सबै त्यसैले मैले प्रत्येकलाई भन्छु, that is the stupidity of human being, those who believe in science. यसलाई गलत बुझ्ने कोसिस नगर्नुहोस्। तर प्रिय मित्रहरू, यदि खुसी हुन चाहनुहुन्छ, यदि संसारमा आज खुसी हुन चाहनुहुन्छ भनेपछि तपाईँ जो आज पैसा कमाएर अथवा मैले कुनै कुराहरू आज यो संसारको कुराहरू थोपेर शान्ति पाउला भन्ने जो तपाईँहरूलाई लाग्छ, ती सबै कुरा झुटा हुन्। हो, मेरा पनि सपना थिए, मैले पनि 2-2.5 लाख रुपियाँ महिनामा तलब बुझ्ने सपनाहरू पुरा गरेको थिएँ। तर आज ती कुराहरूले भोग बाहेक अरू केही पनि जगाउँदैन। प्रिय हो, हामीलाई हाम्रो विवेकलाई डाम्नुभन्दा केही पनि कमाउँदैन। प्रिय मित्रहरू, आज हाम्रो विवेकलाई डाम्नु जुन आज यो संसारिक कुराले मात्रै हाम्रो विवेकलाई डाम्ने काम गर्दछ। त्यही डाम्ने काम गरेको कारण आज यो संसारमा आशाविहीन भएको थिएँ। तर जब यो सुसमाचार मैले सुने, आज जब जीवनको सुसमाचार सुने, जब मैले यी संसारमा गरेका आशाहरू जो बेआशा भए, सबैबाट जब धोका पाएँ, तब आज त्यो सुसमाचारलाई ग्रहण गरिसकेपछि मेरा जुन आज हतियार परमेश्वरले दिएको हतियारमा खिया लागेको थियो, जुन खिया लाग्यो हतियार आज मानिसको बोली भनेको मानिसको हतियार हो। तपाईँहरूलाई थाहा छ, यो संसारमा प्रत्येक जीव जन्तुहरू जति पनि पशु पक्षीहरू छन्, प्रत्येकसँग एउटा हतियार दिएको छ। अनि उनीहरू जब जन्मिन्छन् तब उनीहरूले त्यही हतियारलाई प्रयोग गरेर, ऊ भित्र हालिदिएको हतियारलाई प्रयोग गरेर उनीहरूले यो संसारमा आफ्ना जीवन बिताउँछन्, आफ्ना यो संसारका दिनहरू काट्छन्। आज तपाईँहरूलाई थाहा छ, एउटा सर्प जब सर्पले बच्चा जन्माउँछ अन्डाबाट, उसले आफ्नो बच्चालाई जन्मिने बित्तिकै उसले खान्छ। त्यो अन्डाबाट बच्चा जति छिटो निस्किन्छ त्यो बच्चालाई उसले खान्छ। यो कुरा त्यो सर्पको बच्चालाई त्यो अन्डाभित्र कसरी थाहा हुन्छ त? ऊ त्यो अन्डाबाट निस्किने बित्तिकै ऊ मेरो आमाले मलाई खानाको लागि पर्खिरहेछ भनेर ऊ त्यो भागिदिन्छ। प्रिय मित्र, कसले भन्छ उसलाई, कसले सिकाउँछ? किनकि ऊ भित्र हालिदिएको परमेश्वर जो उसलाई बनाउने सृष्टिकर्ताले ऊ भित्र हालिदिएको बुद्धिलाई उसले प्रयोग गरेको हुन्छ। आज एउटा माकुरा, एउटा सर्पभित्र विष छ भनेर कसले भन्छ? तपाईँले सर्पलाई जिस्काउने बित्तिकै उसले तपाईँलाई विष हालिदिन्छ, कारण उसलाई थाहा छ ऊभित्र के छ भनेर। आज सर्वश्रेष्ठ प्राणी जो मानिस हो, तर उसलाई थाहा छैन म भित्र के छु भनेर। उसले भन्छ म यो संसारको सर्वश्रेष्ठ प्राणी हो, तर उसले म भित्र एउटा यस्तो बुद्धि छ जसमा सारा युनिभर्स हटाउने शक्ति छ। मैले बोलेर नै यो संसारलाई बसमा राख्नुपर्ने हो भन्ने कुरा उसलाई ऊभित्र भएको कुरा थाहा छैन। या हो, आज त्यही थाहा नभएको कारण हामी आफ्नो बोलीलाई कहिल्यै पनि बनाउँदैनौँ, कहिल्यै पनि बनाउन खोज्दैनौँ। हामी जीवन भन्दछौँ पढेर के गर्ने र आखिर काम गर्ने हो। त्यसको मतलब यही हो प्रिय हो, मेरो हतियारले मैले के गर्छु, म त शरीर बेचेर खान्छु। प्रिय मित्रहरू, आज त्यही कुरालाई मानिसको त्यही दशालाई आज ऊ भित्र भएको कुरालाई उसले थाहा नभएको कारण आज आफूलाई आज संसारभरि आज ऊ सर्वस्व भएको कारण, ऊ संसारमा आज डुलुवा र बटुवा भएको कारण आज परमेश्वरले आफै यो संसारमा आएर हाम्रा लागि उहाँ मर्नुभएको हो। आज तपाईँ र मैले यदि विश्वास गर्यौँ भनेपछि हाम्रा ती दिया लागेका हतियारहरू आज सफा हुनेछन्। हामीभित्र त्यो सम्पत्ति जसमा ढुसी पलाएको छ त्यो सम्पत्तिलाई हामीले पाउनेछौँ। प्रिय मित्रहरू, यो संसारको सम्पत्ति भोलि गएर तपाईँ ठगिनुहुनेछ। भोलि गएर तपाईँले एक दिन तपाईँको प्रत्येकको मृत्यु हुनेछ, मात्रै शरीरको होइन। एक एक गरेर हाम्रा आशाको, हाम्रा विश्वासको, हाम्रा नाताको, हाम्रो प्रत्येकको मृत्यु भइसकेपछि अन्तिममा मात्रै हाम्रो शरीरको मृत्यु हुने हो। यसैले त्योभन्दा पहिला आज हामीले यदि प्रभु येशू ख्रीष्टको हामीले मृत्युलाई स्वीकार गर्यौँ भनेपछि हामीले आज शरीरको मृत्युको पीडा भोग्नु पर्दैन। हामी अनन्त जीवनको भागीदार हुन्छौँ र हामी त्यो मृत्यु पारेको देश जो नर्क र स्वर्ग, आज स्वर्गका लागि हामी तयार हुन्छौँ। प्रिय मित्रहरू, त्यसैले आज त्यही खबर लिएर हामी आज प्रत्येक कहाँ जाँदैछौँ। हामी यसको मतलब त्यो होइन कि कसैलाई हामी धर्म बदल्न, कसैलाई होइन। म आफै अटो ड्राइभर हुँ र यदि मैले पैसामा कसैलाई आज बदल्न चाहन्थेँ भने चाहिँ किन मैले अटो चलाउँथेँ र? होइन, यो संसारमा परमेश्वर हुनुहुन्छ, हामीलाई जन्माउने परमेश्वर हुनुहुन्छ र हामीलाई दिएको यो हतियार हो, जो हतियार हो बोली हो। आज यही बोलीद्वारा हामीले चाहिँ संसारमा चल्नुपर्नेमा हामी शरीरमा चल्नुपर्ने एउटै कारण हो, किनकि हाम्रो अभिलाषा, जब हामी अभिलाषामा अन्धा हुन्छौँ, हाम्रा नाता आज यो प्रत्येक कुरामा हामी जब अन्धा हुन्छौँ, हामी आफ्नो कर्तव्यलाई बिर्सिन्छौँ। प्रिय, हामी बलिदान हुन्छौँ। हामी भन्छौँ मेरो परिवारको लागि मैले बलिदान हुनुपर्छ। होइन, तपाईँ र म मेरो परिवारको लागि बलिदान हुन आएका नौँ, किनकि मेरो छोराको आफ्नै जीवन छ, मेरो आफ्नै जीवन छ, मेरो श्रीमतीको आफ्नै जीवन छ। किनकि उसलाई बनाउने परमेश्वर मेरो छोरालाई जसरी मलाई बनाउनु भयो उसरी मेरो परमेश्वरले मेरो छोरालाई पनि बनाउनु भएको हो। मैले कर्तव्य पुरा गर्ने हो, तर मैले कसैको लागि बलिदान हुने होइन, किनकि बलिदान हुनको लागि म चाहिँ एउटा परमेश्वरको सृष्टि हो। जबसम्म हामी यो कुरा बुझ्दैनौँ प्रिय हो, तबसम्म हामी एक दिन धोका पाउने रहेछौँ। यसैले यो धोकाबाट बाँच्नको लागि, यो ठगीबाट बाँच्नको लागि येशू ख्रीष्ट यो संसारमा मानिस भएर आउनुभएको। आज यही खबर लिएर हामी तपाईँहरूको यो अतरिया, जो आज सुदूरपश्चिमको मुटु हो, आज यही अतरियामा आएर हामी यी कुरा सुनाउँदैछौँ। प्रिय मित्रहरू, तपाईँले जतिले सुन्नुभयो तपाईँलाई हामी धन्यवाद दिन्छौँ।